हाई, नमस्ते सबैजनालाई। स्वागत छ सुमन ब्लगमा। सन्चै हुनुहुन्छ सबैजनालाई नमस्ते। ला हेर्नुस् त मेरो बुढा।
ए, के भयो?
गर्जै बसेर सुतिरहन्छ।
के गर्नु त मैले हो काम फेरि?
मकै खान जाऊ।
ए, कहाँ जाने हो मकै खन्न? के गर्नु बिहान बिहान यहाँ? चिया सिया बनाएर लिएर आइदेऊ न बरु जाऊ।
चिया खाने कि तिन पानी खाने?
तिन पानी ल्याइदियो भन्दा म त चुम्मा गर्छु, चुम्मा चुम्मा। के छ हो गाइज हालखबर तपाईँहरूको? हामी सन्चै छौँ, आरामै छौँ। ल बस यता। बिहानै भएको छ, भर्खर उठेको म त। आज विशेष ब्लग भिडियो त केही पनि छैन। धेरैजनाले सोध्नुहुन्छ, त्यहाँ ससुरालीमा बसेर कतिको रेस्पेक्ट हुन्छ, कतिको सम्मान हुन्छ भन्नुहुन्छ। मलाई रेस्पेक्ट tak ada you punya family?
Respect apa?
Macam marah apa-apa, tak suka aku you punya family?
Biasa aja.
सबैले माया गर्नुहुन्छ होइन? भन्दै
सबैजनालाई माया गर्नुहुन्छ।
गर्नुहुन्छ। त्यो अब यहाँ कस्तो छ भने गाइज, मतलब हुँदैन, आफूले गल्ती गर्नु भएन। अनि सासुआमा हुनुहुन्छ, सासुबा हुनुहुन्न, के अरे ससुरा बा हुनुहुन्न, सासुआमा हुनुहुन्छ। सासुआमाले दोकान हेर्नुहुन्छ, हामीलाई केही भन्ने होइन, केही गर्नुहुन्न। म कन्टेन्ट बनाउँछु, हामी दुईजना मजाले भिडियो बनाउँछौँ। कामै भनेको त्यही हो हाम्रो, आय स्रोतै भनेको भिडियोहरू हो होइन। भिडियोहरू क्रिएट गर्छौँ, भिडियोहरू बनाउँछौँ, मजाले पैसा पनि आइरहेछ, बिन्दास छ जिन्दगी, हो कि होइन?
हो।
काम गर्नुपर्छ त?
पर्दैन।
काम गर्नु पर्दैन। अब यहाँको मान्छेहरू पनि धेरै मायालुहरू हुन्छन् होइन, धेरैजनाले सपोर्ट गर्ने हुन्छन्, अब हाँसो मजा बढी गर्ने हुन्छन्। कस्तो माया गर्छन् यहाँको मान्छेले विदेशीलाई, साँच्चै हो। अब तपाईँहरू आउनुभयो भने बल्ल थाहा हुन्छ। कतिपय त आउनुभएको छ र बालीतिर घुम्न आउनुभएको छ होला, प्रायः जसो नेपालीहरू बाली घुम्न आउनुहुन्छ होइन। अब धेरैजनाको क्वेसन थियो त्यहाँ, अब ससुराली बसेछौ, भतुवा लगाएको छौ, के छ कस्तो छ कन्डिसन भन्ने कुरो हुन्छ। म भर्खर उठिरहेको छु, यहाँको अहिले 10 बज्यो। हिजो राति 12 बजेसम्म 1 बजेसम्म काम भइरहेको थियो भिडियो एडिटिङको। त्यस्तै हो काम हुन्छ, अबेलासम्म सुतिन्छ। अब सासु आमाले खानासाना बनाउँछिन्, दोकान हेर्छिन् सासु आमाले, हामी चाहिँ भिडियोहरू गर्ने। त्यही भएर यहाँ कसैले रोकटोक छैन, दाजुभाइहरू आफआफ्नो छन्, आफआफ्नो घर छन्। यहाँ फेरि कस्तो हुन्छ भने छोराछोरी पाए, हुर्काए, पढाइदिए, बढाइदिए, ठुलो बढाए होइन। ठुलो बढाइदिएपछि जेठो छोराले बिहा गर्यो बुहारीसँग, माइलो छोरीले बिहा गर्यो बुहारीसँग, जेठी छोरीले बिहा गर्यो के अरे ज्वाइँसँग, अनि त्यहाँबाट जेठो छोरोले बिहा गर्यो बुहारीसँग, कान्छो छोरोले बिहा गर्यो बुहारीसँग। यहाँ आमा बुवा भनेको एक्लै। अनि यहाँ चाहिँ आमालाई चाहिँ हामीले ल्याएका छौँ, उसले आमालाई सँगै राख्ने भनेर, नत्र आमा बस्न मान्नु भएको थिएन है। अब बुढीको पेन्सन छ होइन, मामा पेन्सन क्या, पेन्सन समथिङ एक महिनाको नेपाली बापा नेपाली kalau Malaysia ringgit 700 ringgit क्या, 800 भनेपछि नेपालको 20,000को पेन्सन पाउँछिन् होइन बुढीले।
700, 800 ini.
अनि त्यहाँबाट पेन्सन नि त apa?
Ini Merdeka punya.
Merdeka punya। हो भनेपछि पहिला स्वतन्त्र दिलाउनको लागि उसको सासु आमाको बाबा पापा क्या लडेका रहेछन् बुढा होइन, लडेका रहेछन् त्यहाँ पहिला यो स्वतन्त्र दिलाउनको लागि।
Papa.
अनि त्यसमा शहीद भएका रहेछन् बुढा, त्यही शहीद भएकोले त्यो पेन्सन चाहिँ अहिले सासु आमाले पाउँछिन् होइन, मतलब आर्मीको पेन्सन ल।
Ya.
त्यहाँ लड्दाखेरि अनि त्यही पेन्सन पाउँछिन् बुढीले, त्यही पेन्सनबाट ल्याउँछिन्, दोकानहरू रोटेसन गर्छिन्। अब सासु आमा ठिक छिन् भनेपछि यहाँ कसैले टोकटोक छैन। म रिस उठ्यो भने यसलाई यति थर्काउँछु, भिडियो हुँदाखेरि यति झगडा हुन्छ हाम्रो होइन, भन्दैछ। किन भन्दा उसलाई एक ट्याग डबल ट्याग लिनु पऱ्यो भने यत्रो आँखा फुलाउँछ, त्यही भएर रिस उठ्छ, झगडा हुन्छ। सासु आमा किन मेरो छोरीलाई कराइस् क्यारिस् भन्ने होइन, उसकै गल्ती हुन्छ। किन भन्दा काममा ध्यान दिनु पर्दैन, मोबाइल घोचेको घोचेको बिहान उठेको हुन्, हो कि होइन? मोबाइल चलाउँथे चलाउँदैन?
चलाउँथे।
चलाउँथे चलाउँथे भन्दैछ है। नेपाली सिकाउँदैछु, गाह्रो छ अझै पनि, यत्रो वर्ष भइसक्यो मसँग बसेको, नेपाली बुझ्न गाह्रो छ। यहाँ चाहिँ रहनसहन पनि ठिकै छ, एकदम माया पाइरहेको छु सबैजनाको, तपाईँहरूको माया पनि पाइरहेको छु। बिन्दास छ जिन्दगी स्याङ्जाली कान्छोको होइन।
किन गर्मी भएको? यत्रो एसी चलिरहेको छ त कान्छी, यत्रो एसी चलिरह पनि गर्मी भयो। गर्मी त कान्छीले उतार्छ नि होइन। ल गाइस, आजको छोटो मिठो रुमकै ब्लग सेयर गरिदिनुहोस्, हेरिदिनुहोस्। आज भाउजूले, अब मैले ब्लग जति भाउजूलाई नै जोड लगाउँछु भनेको यसैलाई नै बोल्न लगाउँछु ब्लग भिडियोमा है, यसैलाई नै बनाउन लगाउँछु ब्लग भिडियो, किन भन्दा राम्रो सुनिन्छ, भ्युज आउँछ है त। जय नेपाल।
जय नेपाल।